हजुर।
कहाँ जान लागेको त?
एकछिन साथीलाई भेट्न जानु लागेको म।
यहाँ आइज आइज, एकछिन सघ त, मलाई सन्चो पनि छैन, एक्लै छु।
त्यट सघाउँदिनँ म।
सघ न।
ए, आफै गर्नु बुढीमा।
भगवान्, यो त केही काम गर्नु पनि मान्दैन हौ।
खोइ त हौ, विमर्श दाइ त अहिलेसम्म आएन त दाइ।
खै किन नआएको त्यो, अघि पर्ख्यो।
के छ हौ केटा, कतिखेर आएको? अघि आएको नि, त चाहिँ किन ढिलो आएको?
त्यही त, अघि पर्ख्यो पर्ख्यो गर्थ्यौँ।
म सुतेको सुतै भयो आज त यार। ओइ, आज जाउँ है खोला पौडी खेल्नलाई।
अँ, जाउँ यार, बर गर्नु पनि छ।
त्यही त दाइहरू, जाउँ।
ओइ, तिमीहरू चाहिँ यहाँ छिस्, म चाहिँ तिमीहरूलाई खोजेको खोजै थिएँ।
किन, के भएर?
प्रज्वल आएको छ अरे, भेट्नु नजाने? त्यसको आमा खसेपछि त हाम्रो त भेट पनि भएको छैन त। जाउँ न, यसो के गर्दैछ हेरेर आऊँ, भेटेर आऊँ।
अन्त आएको छ अरे पल, जाउँ भेट्न। हँ? जाउँ भेट्न जाउँ।
जाउँ, जाउँ।
ए नमस्ते नानीहरू, कहाँ गएको अनि?
यहाँ साथी भेट्न गएको हामी।
ए विमर्श, मलाई हेर्न साह्रै गाह्रो भयो यो गाग्री बोक्न, म त घरसम्म छोडेर जाउँ न तिमीहरू घरमा।
ल्याङ नगरौँ न, हामी साथी भेट्नु गएको देख्यौँ होइन?
त के भएको विमर्श? आमालाई उहाँ घरसम्म पुऱ्याइदिएर जाउँ न त।
तँ चाहिँ धेरै बाठी नआउन, जहाँ हिँडेको त्यहीँ हिँड।
के भयो ल भन।
हेर्न कस्तो सन्चो नहोला जस्तो भएको थियो, रिङ्गटै लाग्यो मलाई।
अनि यत्रो गाग्री किन बोक्नु भएको सन्चो नभए नभए? खोइ छोरा चाहिँ अनि?
ए त्यो एकछिन त्यसको साथी भेट्न जाने रे, अनि त्यसले गर्दा भइरहेछ।
ल ल, हिँड्नु, म पुऱ्याइदिन्छु गाग्री। अब खै दिदी, भन्नु नभन्नु भने पनि रिसाउनु होला। के भएको त तपाईँको छोरा भन्नु त? तपाईँ घरमा बिरामी हुनुहुन्छ, आमा सन्चो छ छैन भनेर बुझ्नुपर्छ, घरमा सघाउनुपर्छ। गाउँ डुलेको डुलेकै साथीसँग मात्र हिँडेको हिँडेकै गरेर भयो त? सानैदेखि त्यसको बाउले छोडेदेखि तपाईँले नि हो त्यसको आमा र बुवाको माया दिने भनेको। अनि पछि तपाईँलाई केही भइहाल्यो भने त्यसको के हालत हुन्छ भन्नु त? तपाईँ मात्र होइन त्यसको यहाँनिर।
छोड्दैन कान्छी, अब मेरो बुढेसकालको सहारा भनेकै त्यही हो, मेरो एक्लो छोरो। अब म भइन्जेलसम्म रमाइलो गरेर हिँड्नुहोस् न, आखिर त्यस्तो केही काम पनि त हुँदैन घरमा, म सकिन्जेल त गरिहाल्छु नि।
अँ, त्यस्तै भन्दै गर्नु अनि टाउकोमा टेकाउनु छोरालाई।
ओ, प्रज्वल, के छ?
तिमीहरू आएको, बस।
ठिक छ?
बस बस।
हाम्रो त भेट नभएको पनि टन्नै भयो है, के छ तेरो हालखबर?
के गर्नु यार, बेहाल छ जिन्दगी, सोचे जस्तो केही हुँदैन रहेछ।
किन यार, के भएर?
के गर्नु यार, आमा भइन्जेलसम्म त सबैको प्यारो हुँदो रहेछ। आमा नभएपछि त सबैजनाले आफ्नो रङ देखाउने रहेछ। आमा भनेको त आमै हुँदो रहेछ यार। ए, आमा हुँदा कहिले कदर गर्न जानिनँ, जहिले दुःख दिइराखेँ। सायद मैले पहिल्यै नै माया गरेको भए, पहिल्यै नै ख्याल गरेको भए आज आमा मसँग टाढा हुनुहुन्थ्यो। आज मैले गर्दा आमा टाढो हुनुहुन्छ। तिमीहरू पनि बुझिराख, घुमाएर पछुताउनुभन्दा अगाडि नै कदर गरेको राम्रो।
त मलाई सन्चो पनि छैन, एक्लै छु। मलाई हेर्न साह्रै गाह्रो भयो।
साँच्ची मेरो नि आमा घरमा बिरामी हुन्छ यार। गयो ल, आफ्नो ख्याल गर राम्ररी बस। पख, हामी पनि आउँछौँ। ल बाई। आइज, आइज। ओके।
जान नानी, बिमा बोलाएर। साइली, माइली, यहाँ आऊ त, दिदी लड्नु भयो।
साँच्चीकै? के भन्छ? आमा, आमा, क्षमा, आमालाई के भएको?
चिन्ता लिनु पर्दैन, कमजोरीले ढल्नु भएको अरे। अब त्यही डाक्टर साहबले हेरेर जानुभएको छ, खानाहरू टाइममा खानु भन्नुभएको छ। अब तैँले पनि आमालाई हेर्नुपर्छ, ख्याल राख्नुपर्छ, बुझिस्? दिदी, उठ्नु त, ऊ छोरा आएको छ, हेर्नु त। बिस्तारै उठ्नु, बिस्तारै।
आमा।
ए छोरा, कति बेला आइस?
आमा, मलाई माफ गरिदिनु ल, मैले तपाईँलाई कहिले सुख दिन सकिनँ।
छोरालाई के को माफी? मेरो लागि त सधैँ प्यारो छेस्।
ल अब तपाईँ बुढी हुनुभयो, तपाईँ रेस्ट गर्ने, म सबै काम गर्छु ल आमा।
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको हो, दान तिम्रै जति जे छ मेरो।